ल Suraj and Aarti, welcome to our channel.
Thank you so much for inviting us.
Thank you so much.
कस्तो भइरहेछ life
Life very good. Actually भन्ने हो भने life is depend how you treat your life भन्ने कुरा क्या।
अहिले?
कसरी हामीले आफ्नो लाइफलाई ट्रिट गर्छौँ त्यसमा डिपेन्ड पर्छ। अब हामीले स्ट्रेस लियौँ भने लाइफ स्ट्रेस हुन्छ, हामीले इजीले लियौँ भने इजी हुन्छ, इन्जोय लियौँ भने इन्जोय हुन्छ। It's depend क्या होइन। अब कसरी हामीले ट्रिट गरिरहेका छौँ आफ्नो लाइफलाई it's depend भन्ने कुरा हो।
This means life beautiful गइरहेछ होइन?
ब्युटिफुलै हुन्छ।
अनि जोडी कसरी जम्यो, कहाँ भेट भयो, अनि कि कसरी लभ पर्यो, के हो यो अलिकति सुनाउनुहुन्छ?
मिल्छ, हाम्रो एरेन्ज म्यारेज हो भनौँ होइन, अझ म्यारेज हुने बाँकी छ।
ए एरेन्ज पो हो?
हामीलाई चाहिँ म
तर तिमीहरूको बिहेभियर देख्दा त त्यस्तो एरेन्ज जस्तो लाग्दैन।
सबैले त्यही भन्छन्।
लभ परेको होइन?
होइन, हामी भेटेर लभ गरेको भनौँ।
लगभग हामी भेटेको
ए भेटेर लभ गरेको।
लगभग हामीले लाइक चिन्दा चिन्दै हाम्रो 2 महिनामा इङ्गेजमेन्ट भइसकेको थियो। अनि त्यसपछि हामी यता आयौँ। अनि त्यसपछि बिस्तारै लाइक यता आएपछि हामीले चिन्दै गएको हो एकअर्कालाई। तर हामी दुइटैलाई लाइक भेट्दा बित्तिकै नै लाइक एउटा सेन्स, सिक्स सेन्सले काम गर्छ नि होइन, यो मान्छेसँग चाहिँ सकिन्छ है लाइफ काट्न। दुइटैलाई झ्याप्पै फिल भइसकेको थियो कि 4-5 दिनमै हुन्छ नि बोल्दा बोल्दै। ऊ त धेरै नै फ्रेङ्क भइसकेको थियो।
याद छ पहिलो भेट कहाँ भएको थियो, कसरी भएको थियो?
सबै याद छ मलाई त, उसले के लगाएको
हो
म त एकदमै सोझो रे।
थियोदेखि लिएर कस्तो बिहेभियर को म।
हो। ल आरती, ल कहाँ भेट भएको थियो,
सुरजलाई चाहिँ याद छैन जस्तो है।
मलाई त याद छ किन।
कसले भेट गराएको त्यो या सबै ल भनिदिनु पऱ्यो, इन्ट्रेस्टिङ लाग्यो।
हामी चाहिँ इन्डियाबाट आउँदा बित्तिकै जहाँ जुन घरमा बसेको थियौँ नि, म इन्डियामा जन्मेर अनि नेपाल आएको।
इन्डिया भन्नाले तिमी के इन्डियामै बस्थ्यौ? बाबा आमा पनि उतै हुनुहुन्छ?
नै नै हुनुहुन्थ्यो उति बेला।
ए
अनि त्यसपछि म 7 वर्षको हुँदाखेरि चाहिँ त्यही माओवादीको झगडा हुँदाखेरि चाहिँ हामी ठ्याक्कै त्यति बेला नेपाल आएको थियो। अनि जुन घरमा फर्स्ट हामी बसेको थियौँ नि, 4 वर्ष जति बस्यौँ। अनि त्यो आन्टीको चाहिँ दिदीको छोरा ऊ चाहिँ, तर उसँग भेट चाहिँ हाम्रो कहिले भएको थिएन, उसको फ्यामिलीसँग नै कहिले भेट भएको थिएन। अनि त्यो आन्टीको छोरा चाहिँ मसँग बुटवलमा बसिरहेको थियो क्या।
एन्ड
भाइ लगभग 1-1.5 महिनादेखि मेरोमा बसेर कफीको के सिकिरहेको थियो क्या। अनि जस त्यति बेला मेरो बिहाको कुरा चलिरहेको थियो, भाइले नि कहाँ कहाँबाट मान्छेहरू ल्याउँदा चिनेको मान्छे हुन्छ नि, ल यससँग।
बिहाको कुरा चलिरहेको कति वर्ष थियो तिमी?
म त्यति बेला लगभग 23-24, म अब 28 भएँ, 24-25मा हो क्या त्यति बेला।
ए 24-25 भनेपछि बिहाको कुरा चल्नु स्वाभाविक नै हो नि होइन नेपाली समाजमा।
अनि भाइले पनि आफूले चिनेको मान्छेहरूको फोटो देखाइरहन्थ्यो। अनि त्यसपछि अनि मलाई कोही चित्त नबुझ्ने।
तिमीलाई तिम्रो पर्सेप्सन चाहिँ कस्तो लाग्थ्यो? मैले चाहिँ कसैले फोटो देखायो भन्दैमा त्यसलाई मैले फलो गर्नुपर्छ अथवा
अनि मैले ऊभन्दा पहिला लाइक 20-25 जनालाई लाइक
बोयफ्रेन्ड थियो तिम्रो त्योभन्दा अगाडि? थियो?
थियो, उसलाई सबै थाहा पनि छ।
तिमी आफूले मन पराएको व्यक्ति कोही थियो?
थियो थियो।
अनि कसरी त्यो चाहिँ कसरी रिजेक्ट भयो?
नै त्यो रिजेक्ट भएन, त्यो चाहिँ हाम्रो लङ डिस्टेन्सले गर्दा, लाइक हाम्रो लाइक 6 इयर्सको रिलेसन, अनि लङ डिस्टेन्सले गर्दाखेरि हुन्छ नि लाइक मेन्टल्ली ऊ मभन्दा धेरै सिनियर नै थियो। अनि म बिस्तारै चेन्ज भएँ भन्छु म चाहिँ होइन, किन म धेरै बच्चा थिएँ तब, 13 हुँदाखेरि स्टार्ट भएको थियो, म 13को हुँदाखेरि।
13? ए 13 वर्षमै लभ पऱ्यो तिम्रो?
ल पऱ्यो भने मलाई ऊ चाहिँ लाइक धेरै मेच्योर लागेर राम्रो लाग्थ्यो क्या।
ए
अनि बिस्तारै बोल्दै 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 जाँदाखेरि म चाहिँ डिफ्रेन्ट पर्सन भएँ क्या। अब ऊ त अलरेडी मेच्योर भइसकेको थियो होइन।
तिमी त अभियसली चेन्ज हुने भइ नै हाल्यो नि, त्यो त एज वाइज पनि हो।
अभियसली मेरो टिन एजले उस गर्दै जाँदा गर्दै धेरै कुराहरू बुझ्दै जाँदाखेरि मलाई चाहिँ त्यो रिलेसन पोसिबल लागेन फ्युचरको लाइक हेरेर होइन। अनि त्यसपछि बिस्तारै अब हुन्छ नि त्यति बेला अनि धेरै कुरा डिफ्रेन्स पोसिबल होला जस्तै लागेन। अनि बिस्तारै ब्रेकअप हुँदै गयो होइन, डिफ्रेन्स भएर। अनि त्यसको चाहिँ धेरै वर्षपछि उसँग भेट भएको, त्यसको त 6-7 वर्षपछि नै होला उसलाई भेटेको त मैले।
हो, त्यो भेटेको दिनको चाहिँ
लगभग हामी 3-4 दिन बोल्यौँ होइन। अनि त्यसमा मैले भनेँ लाइक
3-4 दिन कसरी बोलेको? फेसबुक?
नै उतै भाइले भाइको उसको मम्मी र अनि त्यो भाइको मम्मीले मलाई सिधै भिडियो कल गर्नुभएको थियो।
ए
अनि एक्कासी अब आन्टीलाई त मैले चिनेको भएर अनि सँगै भाइ पनि बस्ने भएर आन्टीले भिडियो कल गर्नुभयो। अनि यस्तो यस्तो छ, अनि मेरो दुईवटा छोराहरू छन्, तिमीलाई कोसँग बोल्न मन लाग्छ भन्नुभयो। अनि दाईको नम्बर दिनुभएको थियो मेरो जेठाजुको, त्यहाँले नि मेसेज गर्नु भएन, मैले नि गरिनँ होइन।
ए दाजुभाइमा एकजना छान भनेर दिनुभयो?
म सासु मम्मीले चाहिँ
हे तेरिका, यो त इन्ट्रेस्टिङ भयो त।
अनि फेरि हामी दुइटैले गरेन भने म नि कसैलाई त्यसरी मेसेज चाहिँ गर्दिनँ है कहिले पनि। अनि दाइले पनि, दाइ पनि धेरै इन्ट्रोभर्ट खालको मान्छे होइन, दाइले पनि इग्नोर गर्नुभयो टपिक, मैले पनि इग्नोर गरेँ।
ए दुवैजनालाई गरेनौ?
बोल्न चाहिँ बोलेको थिएँ म सासु मम्मीसँग पनि।
अनि फेरि अर्कोचोटि फोन गर्नुभयो, होइन म मेरो कान्छो छोरालाई भन्छु है त तिमीसँग बोल्न भन्नुभयो। ओके अब म्यासेज पठाएँ म बोल्छु भनेर भने होइन। अनि मेसेज गर्नुभयो रातिको 2 बजे। अनि म त्यो दिन फेरि म जागेको थिएँ, तर देखेँ कस्तो केटा रहेछ रातिको 2 बजे मेसेज गर्ने भनेर फोन राखिदिएर सुतेँ क्या म।
यस सासु आमाले नै मेरो दुईजना छोरा छन्, अब तिमीलाई जुन मनपर्छ म बुहारी बनाउन चाहन्छु भन्ने टाइपको प्रपोजल राख्नुभयो।
अब जुन त्यो आन्टीले चाहिँ जहाँ म बस्थेँ नि त्यो आन्टीले चाहिँ लाइक अब भन्नुभयो होला नि अब मसँग मेरो काखमा हुर्केको यताउति भनेर।
ए
आन्टीले गर्दा चाहिँ मम्मीलाई धेरै माया लाग्यो मेरो अलरेडी सासू मम्मीलाई चाहिँ।
ए
अनि मम्मीले चाहिँ पहिला दाईको लागि नै कुरा राख्नुभएको थियो।
ए
अनि लाइक हामी बोल्दै बोलेनौँ क्या, लाइक मैले पनि त्यस्तो दाईको फोटो हेरेर लाइक किनभने त्यो भाइले मलाई दाईको नाम चाहिँ दाई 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 भनेर मेन्सन गर्दा गर्दा मलाई दाई जस्तो लाग्न थाल्यो क्या।
ए
अनि धेरै इन्ट्रोभर्ट हुनुहुन्छ बोल्नुहुन्न भनेर मलाई झन् डर हुन्छ नि, अब म धेरै एक्सट्रोभर्ट छु नि त, अनि मलाई डर लागेर अनि म डराएर नै बोलिनँ क्या, दाइ धेरै सिन्सियर हुनुहुन्छ ओबिडियन्ट हुनुहुन्छ भनेर।
के होला कस्तो होला भन्ने टाइपको। ए भनेपछि सुरजले चाहिँ पहिला म्यासेज गर्यो तिमीलाई?
रातिको 2 बजी म्यासेज आएको थियो मलाई, हेलो गुड मर्निङ टाइप केही थियो होला यस्तै।
के थियो त्यो म्यासेज चाहिँ के थियो? ए राति।
अनि त्यसपछि मैले त कस्तो केटा रहेछ भनेर म्यासेज यत्तिकै राख्दै
सुरज त चालु रहेछ नि त मान्छे होइन?
रातिको 2 बजे गुड मर्निङ।
रातिको 2 बजी गुड मर्निङ भनेपछि के हो तिम्रो चाहिँ पहिला झ्यापमा हो?
म झ्यापमा थिएँ होला त।
गर्लफ्रेन्ड थियो तिम्रो पहिला?
नै मेरो ब्रेकअप भइसक्यो त।
थिएन?
धेरै थिए भन्नु न,
नै मेरो ब्रेकअप भइसक्यो थियो।
ब्रेकअप भएर नै त ऊ सिङ्गल थियो नि त त्यति बेला।
त्यति बेला म फेरि यस्तो मान्छे कि म कोहीसँग रिलेसनमा छु भने म अर्कोसँग जानेवाला होइन क्या, मेरो चाहिँ त्यस्तो हो।
अनि राति 2 नै बजे चाहिँ कसरी
नै यस्तो थियो, खास गरी कुरा चलिरहेको थियो कि अब मैले चाहिँ के भने म इग्नोर हानिरहेको थिएँ, टु बी अनेस्ट भन्ने हो भने।
ए ए
अनि म एक दिन चाहिँ मेरो एकदमै क्लोज फ्रेन्डकोमा गएको थिएँ, म यत्तिकै बस्न हुन्छ नि घरमा, अब हुन्छ नि अब होइन त गर्नुपर्छ यताउता भन्ने कुरा गर्दाखेरि चाहिँ अनि मलाई त्यो झिझो लागेर कि, अनि म चाहिँ ल टाटा बाई बाई, म एक दुई दिनलाई म लागेँ बुटोलतिर भनेर म हिँडेको थिएँ।
त्यही दिन भन्नु न।
मेरो कलेज पनि बुटोलमै थियो। अनि नै म घरमै आफ्नै बिजनेस हेरिरहेको थिएँ,
जब पनि गर्थ्यौ त्यो बेलामा? बिजनेस भन्नाले कस्तो बिजनेस?
हाम्रो आफ्नो फुड प्रोडक्ट,
ए ए
आफ्नो फुड प्रोडक्ट बिजनेसहरू थियो। अब अझै पनि छ, थियो भन्दा नि अझै पनि छ। अनि
एउटा केटी चाहिँ म पट्याउन सक्छु अथवा पाल्न पनि सक्छु भन्ने टाइपको आँट चाहिँ थियो, त्यही हिसाबले त मेसेज पठायो होला नि।
होइन त्यस्तो भन्दा नि मलाई त्यो हुन्छ नि बिहेवाला इन्ट्रेस्ट चाहिँ थिएन क्या।
कि लभ सब गर्छु रमाइलो गर्छु ए जे फटाफटा टाइपको।
होइन होइन, त्यस्तो केही पनि थिएन कि मलाई इन्ट्रेस्ट चाहिँ थिएन क्या। अब त्यो हुन्छ नि।
अनि हामी दुइटालाई चाहिँ लाइक घरबाट जबरजस्ती बोल्न लगाएको हुन चाहिँ दुइटालाई नै।
अनि मलाई जति बेला म
म पनि बोल्न मानेको थिएन होइन, मैले नि धेरैजनासँग बोल्दिनँ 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 भनेर अनि तँलाई कस्तो चाहिँ केटा मनपर्छ त भन्थ्यो। अब चित्तै बुझ्दैन नि त मान्छेहरू होइन। उसलाई पनि सेम भइरहेको थियो, उसको घरमा पनि फोर्स गरेको गरे बोल्न लगाएको लगायो मान्छेहरूसँग, अनि उसलाई पनि चित्त बुझिरहेको थिएन त्यो कुरा।
अनि जति बेला म साथीकोमा गएँ, साथी चाहिँ मेरो यस्तो क्लोज फ्रेन्ड कि मलाई हरेक उसमा साथ दिने क्या। अब उसले चाहिँ मलाई के भन्यो, एकचोटि बोलेर हेर, तँलाई बोलेर हेर्दैमा केही फरक पर्दैन होइन।
अनि त्यो सुन्दा बित्तिकै 2 बजे नै मेसेज गर्दैन,
अब बोलेर हेर, हामी 1 बजे अब हामी लाइभमै छौँ होइन, अब लाइभमा भन्ने कुरा त होइन, त्यो नभनौँ, होइन नभनौँ न होइन त्यो कुरा।
भन्दा हुन्छ, केही फरक पर्दैन, भन्दा त केही फरक पर्दैन।
हामी यत्तिकै बसिरहेको थियौँ, रमाइलो गरेर राखेको थियौँ, अब भनौँ न रमाइलो गरेर राखेको थियौँ। अब रमाइलो गर्दाखेरि उसले चाहिँ मलाई के भनेको थियो भन्दाखेरि एकचोटि बोलेर हेर, बोलेर हेर्दैमा केही फरक पर्दैन।
मेसेज केमा? मेसेन्जरमा, फेसबुकमा?
मेसेन्जरमा गरेको थिएँ,
फेसबुक फ्रेन्ड चाहिँ भइसकेको थियो?
भएको थिएन, I mean
यत्तिकै ऱ्यान्डमली उति बेला मिल्थ्यो
ए ए ए
अनि त्यस पछाडि अब उसले चाहिँ एकचोटि म्यासेज गरेर हेर, म्यासेज गरेर हेर्दाखेरि अब रिप्लाई आयो, राम्रोसँग कुराकानी भयो, राम्रोसँग अब तिमीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अब अगाडि बढ, नत्र किन बढ्नु पऱ्यो र भन्ने जस्तो कुरा गरेँ।
हाम्रो मिचो
कुरा गर्दै गयौँ, कुरा गर्दा गर्दै अब अन्डरस्ट्यान्डिङ हुँदै गयो होइन, भेट भयो। भेट भएर अब
भेट भयो। पहिलो भेट चाहिँ कहाँ कहाँ कसरी भयो?
पहिलो भेट चाहिँ हाम्रो रेस्टुरेन्टमा भएको, त्यति बेला चाहिँ मोमो र के खाएको थियौँ, चाउमिन खाएको थियौँ क्या।
नै उसले नै गराएको थियो।
कसले चाहिँ कल गरेको थियो पहिला?
मैले चाहिँ लगभग
मैले नै हो,
नम्बर माग्यो पहिला सुरजले?
नै उसको भाइ चाहिँ मेरो घरमा बस्थ्यो नि त
नै
ए
मैले चाहिँ भाइलाई भनेको थिएँ, ल ठिक छ म फेरि बुटोल आउँदैछु, ठिक छ आरतीलाई एकचोटि भन्न त भेट्न मिल्छ भने, किनकि त्यो बिचमा हाम्रो कुरा भइरहेको थियो, म बुटोल आउन थालेको छु।
अलरेडी, लाइक
अब त्यति बेला च्याटिङमै
कहाँ च्याटिङमा कि अडियोमै?
अडियोमा त हुँदैन थियो?
अडियोमा त्यस्तो साह्रो हुन्थेन।
हुन्थ्यो, ऊ 2-2 घन्टा बोल्थ्यो, म चाहिँ फोन यत्तिकै स्पिकरमा राखेर छोडिदिन्थेँ।
ए 2 घन्टा
ऊ चाहिँ बोल्थ्यो, मजाले बोल्थ्यो। म चाहिँ अब चिनेको थिएन नि त। अनि त्यसपछि सुन्ने मात्रै, हजुर हजुर।
त्यो चाहिँ सुन्ने मात्रै? कस्तो लाग्थ्यो तिमीलाई पहिला चाहिँ सुरज कस्तो टाइपको जस्तो लाग्थ्यो?
लाइक मलाई चाहिँ त्यो भाइ र म चाहिँ फेरि लाइक बेस्ट फ्रेन्ड जस्तै हो क्या। उसलाई मैले नै हुर्काएको, 7-8 वर्ष सानो मभन्दा, तर उसले मलाई केही पनि लुकाउँदैन। उसको त ऊ नजिकको कजन भयो नि त। अनि
त्यही भएर तिमीलाई अलिक विश्वास लाग्यो?
विश्वास भन्दा नि उसले होइन, उसलाई बरु नभन्ला मेरो कुरा, उसको कुरा मलाई भन्छ क्या, त्यति क्लोज हो।
ए
हामी एउटै घरमा हुर्केको, ऊ कजन भन्दा नि मसँगै क्लोज भयो नि त।
अँ
अनि उसले लाइक दुईजनै लाइक दाईको र अनि उसको नेचर डिस्क्राइब गरिसकेको थियो मलाई होइन। अनि त्यसपछि के भयो, के कमन भयो भने उसको र मेरो चाहिँ हामी ब्याचलर एउटै कलेजमा पढेको रहेछ क्या,
ए
भेट चाहिँ नभएको, एउटै कलेजमा चाहिँ पढेँ।
एउटै कलेजमा चाहिँ रहेछ मम्मी होइन।
ए ए
म पनि ब्याचलर अफ IT पढेको, ऊ पनि नेटवर्किङ पढेको एउटै कलेजमा।
अनि एउटा मेन्टल्ली चाहिँ मेरो के
ए दुईजना आइटीवाला स्टुडेन्ट
दुइटै IT, अब ब्याचलरसँगै पढेको। अब अनि एउटै इयर चाहिँ
सँगै एउटै इयर त होइन होला?
एक वर्ष सिनियर मभन्दा।
होइन।
ए अनि देखादेख पनि थिएन एउटै कलेजमा भएर?
अनि त्यति एउटा हाम्रो कलेजको फेरि लाइक टाइम table नै लास्ट डिफ्रेन्ट हुन्छ क्या, आफ्नै क्लासको मान्छेलाई पनि उस्तो गरेर चिनिँदैन क्या, त्यस्तो
I
ए
डिफ्रेन्स हुन्छ। अब
फेरि हाम्रो ग्रुप 6-7वटा ग्रुप हुन्थ्यो नि त। अब कुन ग्रुपमा परिन्थ्यो, अब ग्रुप अनुसारको सेक्सन अनुसारको हाम्रो डिफ्रेन्ट हुन्थ्यो
अँ सेक्सन सेक्सन फरक भएको थियो।
त्यो त देखा देखै अब चिनेकै थिएन।
नि त।
अनि त्यति एउटा कुराले चाहिँ ल एउटा लेभलसम्म चाहिँ मेन्टालिटी हल्का मिल्छ भन्ने हल्का फिल भयो नि त। अनि बोल्दै गयो, अनि ऊ त इनोसेन्ट, ऊ चाहिँ मलाई धेरै इनोसेन्ट फिल भयो है।
ए भनेपछि दाईपट्टि चाहिँ मनै गएन तिम्रो?
जति नै मलाई उसले यस्तरी डिस्क्राइब गर्यो कि दाइको होइन, दाई टाइपले नै डिस्क्राइब गर्यो।
दाई भनेपछि दाई नै टाइपको भइदियो। अँ
अनि मलाई त दिमागमै दाई भनेर नै छापियो क्या, दिमागमा हुन्छ नि
अँ
त्यो लेखेको के अब
अँ
लेखेको।
दाइलाई दाइ नै भन्नुपर्छ भन्ने वालाले।
हो,
अनि उसको चाहिँ यस्तरी डिस्क्रिप्सन दियो कि लाइक त्यो टाइप भन्दा पनि ऊ पनि मेरो टाइपको छैन फेरि फिटेकै पनि होइन, तर लाइक
तिम्रै टाइपको भइदियो। ऊ त एक्स्ट्रोभर्ट छ अलि टाइप, अलि एक्स्ट्रोभर्ट नै टाइपको लाग्यो।
अनि के अरे यस्तो डिस्क्राइब गरेको लाइक अब बाइचान्स अब बिहासम्म त हामीले सोचेको पनि थिएनौँ होइन, बोलेर चाहिँ केही फरक पर्दैन टाइपले क्या। दाइ चाहिँ धेरै इन्ट्रोभर्ट हुनुहुन्छ नि त, लाइक यस्तो लाइक म उसलाई जे मजाकमा बोले पनि अब हाम्रो बिहे नभएको भए पनि एज अ लाइक फ्रेन्ड पनि हामी रहिरहेको थियौँ नि त।
अँ अँ
एउटा एन्जाइटी भएन कि म केही गलत बोलेर उसले मलाई जज गर्ला या मैले केही प्याच्च केही बोलेर उसलाई नराम्रो लाग्ला भन्ने चाहिँ त्यस्तो टाइपको चाहिँ ऊ छैन भनेर भाइले मलाई भन्यो होइन। उसको त क्या फनी डिस्क्रिप्सन दिइरहेको थियो मलाई, यस्तो कमेडी हुनुहुन्छ, यसरी हिँड्नुहुन्छ, पुरा वक गरेर देखाउँथ्यो कि मलाई उसले।
ए त्यो भाइले भन्दा भन्दा तिमीलाई भित्रभित्र मन परिसकेको थियो?
अनि त्यति बेला म मोटे थिएँ नि त,
होइन म त
ए
हात परेको मोटे थिएँ। अनि लगभग म 80-88 किलो यस्तै थियो होला
अनि के अरे उसले डिस्क्रिप्सन
ए
सायद।
ऊ चाहिँ हामीलाई लाइक फ्यामिली जस्तो भयो क्या।
अहिले 80-81 छु।
ऊ लाइक कोही बाहिर मान्छे हेर्न आएको भन्दा नि लाइक घरकै मान्छे टाइपको फिल भयो। किन त्यो भाइ त अनि उसको आन्टी त मेरो फ्यामिली जस्तो भयो नि त, एउटै घरमा हुर्केको, अलमोस्ट हामी 7-8 वर्ष सँगै बस्यो क्या। अनि लाइक आन्टीले भनेको कुरालाई नाइ भन्न नसकेर चाहिँ म उसँग बोले हो क्या।
ए
अनि भाइले पनि लाइक उसको नेचर डिस्क्राइब गर्दाखेरि लाइक हामी बिहा गरेन भने पनि लाइक फ्रेन्ड्स चाहिँ भइएला टाइपले
अनि पहिलो भेटमा के के विषयमा कुरा भयो सुरुमै?
त्यस्तो ऊ बोल्दै बोलेन। फर्स्ट टपिकमा त के भयो भन्दा म ऊ अनि
यादै छैन
ए बोल्दै बोलेन?
भाइ, ऊ भाइ र अनि मसँग बस्ने बहिनी पनि, हामी तिनजना त एउटै घरमा बस्थ्यौँ।
ए
अनि ऊ चाहिँ भेट्न आएको, उसलाई चाहिँ लाइक ऊ भेट्न आएको, अनि हामी चारजना एउटा रेस्टुरेन्टमा भेट्यौँ।
ए तिमीहरूको तिनजना अनि ऊ चाहिँ एक्लै, मतलब चारजना?
तिनजना त भाइ त उसैको भयो नि, भाइ त दुईतिरैबाट भयो, भाइले
अँ अँ दुईतिरबाट।
मेरो आन्टी।
लमीको काम गरे।
अँ अँ
अनि भेट्यौँ, त्यो भेटमा चाहिँ भाइ र मै बोलिरहेको थियौँ। अनि ऊ चाहिँ खासै बोलेको थिएन, आउँदा बित्तिकै नि मलाई नमस्ते गरेर यस्तो झुकेर म त छक्कै परेँ, मलाई नकोटाउनु, म त हेरे हेरे भएको छु।
ए ए नमस्ते हानिदियो। अँ
अनि त्यसपछि भेट्न चाहिँ अक्वर्ड भएन भाइले गर्दा पनि होइन।
ए
अनि त्यसपछि मम्मीले लाइक
भाइ चाहिँ मेडिटर जस्तो भनिदियो।
अनि मम्मी पनि धेरै चिल है मेरो चाहिँ।
ए
अनि त्यसपछि मम्मीले चाहिँ अब मम्मीको लागि पनि त हाम्रो लाइक घर बेटीको दिदीको छोरा भयो नि त, टाढाको मान्छे भएन। अनि किन बाहिर बोलाएको, घर खाना बोलाऊ भन्नुभयो। अनि आफै मम्मीले नै फोन गरेर होइन आउनै पर्छ यहाँ आएपछि भनेर, लाइक एज अ त बिहा होला होला नहोला भएन, लाइक एउटा लाइक फ्यामिली जसरी खाना खानै बोलाउनु भयो, किन तिमीहरूले यसरी बाहिर खायो घरमा ल्याएनौ जस्तो कुरा भयो।
अँ अँ
अनि त्यसपछि अर्को दिन खानै खाना आउनुभयो होइन। अनि
ए एक्लै एक्लै आयो?
कलेज सकाएर म चाहिँ
घरमा भाइ छ,
ए तिमीलाई आँट चाहिँ आयो?
डर अलि के अलि लागेन?
मलाई के लाग्ने?
नै ऊ पनि एक्स्ट्रोभर्टै हो कि, ऊ पनि झ्याप्पै जान सक्छ कि, घुलमिलिन बहुत इजिली सक्छ होइन।
हिचकिचाहट कति पनि हिचकिचाहट केही पनि भएन? मलाई केही पो भन्ने हो कि म के जज गर्ने भन्ने टाइप?
नै मलाई भेट भनेको पहिलोचोटिमा भेट लाग्ने हो, त्यस पछाडि एक घन्टा भएपछि त म त एकदमै फेरि हुन्छ नि।
अँ, त्यो त देखियो।
अनि यस्तो भयो, मम्मीसँग नि फोनमा बोलिहाल्नु भयो। अनि भाइ, म, मम्मी, अनि त्यसपछि मेरो अर्को अङ्कल अनि अङ्कलको छोरी मात्र हो घरमा बस्ने चाहिँ।
अँ।
अब सबसँग अलमोस्ट मम्मीसँग पनि त्यति राम्रो बोलेपछि भ्याइयो होइन।
बाबाको भएछ नि?
हुनुहुन्न, दुईजनाकै हुनुहुन्न।
ए, बाबा हुनुहुन्न? ए ए
अनि त्यसपछि मेन त्यो टपिक पनि एउटा कमन भयो होइन। हाम्रो लगभग अलमोस्ट ड्याडीको डेथ दुईजनाकै सेम सेम टाइममा भएको थियो कि।
अँ ए
अनि त्यसपछि अनि ऊ लाइक यसरी हाम्रो त्यो उस भयो कि त्यो रिलेसन जस्तै भएन कि, सिधै फ्यामिली इन्भल्भ भयो जस्तो भयो क्या।
है, अँ, फ्यामिली मेम्बर टाइपको सिधै बन्थ्यो,
अनि मेरो मम्मीले पनि अब जब उसलाई भेट्नुभयो भने सिधै के सिधै छोरा जस्तै फिल भयो कि।
एउटा छोराको जस्तो।
किन अर्पणलाई फेरि मम्मीले मलाई जति माया गर्नुहुन्छ नि उसलाई नि।
अँ
अर्पण हामी त्यहाँ आउँदाखेरि म 7 वर्षको थिएँ, 7-8 वर्षको, अर्पण 6 महिनाको थियो क्या। हामी त्यो घरमा हामीले चबाएर खुवाउने, उसलाई नुहाइदिने सबै।
अँ। भनेपछि छोरीको बोयफ्रेन्ड होइन कि मेरो आफ्नै छोरा जस्तो, सिधै
अँ।
त्यस्तो फिल भयो।
पहिले ज्वाइँ जस्तो होइन, सबै
अनि
ज्वाइँ जस्तो नि मान्नु भएन।
इजिली एक्सेप्ट गरिदिनु भयो।
मम्मीले स्टिल पनि लाइक ज्वाइँको रूपले नै हेर्नुहुन्न
फ्यामिली मेम्बर।
फ्यामिली मेम्बर जस्तो एक्सेप्ट गरिदिनु भयो।
क्या। अनि उसको नेचर पनि उति फेरि मजाक गरिहाल्ने छ, अनि अनकम्फर्टेबल फिल गराउँदैन कसैलाई पनि।
अँ अँ, ऊ त एकदमै।
अनि त्यसपछि नेचर हेर्दै हेर्दै जाँदा त्यो हाम्रो त्यो लाइक कसैले त्यो त्यसपछि त अटोमेटिक आफै भयो क्या। त्यो हुन्छ नि त्यो ए अब इङ्गेजमेन्ट कहिले गर्ने टाइपको कुरा आयो, हामीले अँ र नाइमा त त्यो फरकै परेन कि, त्यो कुरै निस्केन क्या।
अँ अँ। त्यसपछिको बोलचाल चाहिँ कतिको हुन्थ्यो
हाम्रो हुन्थ्यो ऊ लगभग अलमोस्ट त्यसपछि 2 हप्तापछि त मैसँग बस्थ्यो, लाइक
फोनमा? ए हो।
हामी अब त्यो भइसकेपछि अब ल ठिक छ बाहिर जाने जस्तो कुरा भयो, बाहिर जाने जस्तो कुरा भएपछि
मेरै घरमा। मेन चाहिँ त्यति बेला मेरो ड्याडीको रिसेन्टली डेथ भएको थियो, 2-3 वर्ष भइसकेको थियो। मैले चाहिँ ड्याडीको बिजनेस हेरेर बसिरहेको थिएँ, मसँग चाहिँ फिटिकै टाइम हुँदैन थियो। त्यो भाइले चाहिँ मलाई हेल्प गरिदिन्थ्यो। प्लस ऊ आयो होइन, उसले लाइक मलाई धेरै प्रब्लममा देख्यो, उसले पनि हेल्प गर्नलाई त्यहीँ नै बस्यो क्या। अनि उनीहरू दुइटा सँगै भएपछि चाहिँ लाइक मेरो लाइक हुन्छ नि स्ट्रेस धेरै रिलिफ हुँदै गयो होइन बिस्तारै। अन्त मम्मी नै खुसी हुनुभयो। अनि प्लस यो मेन चाहिँ मेन रोलै भाइले खेलेछ क्या यहाँ।
ए
अनि उसलाई चाहिँ लाइक म पनि मलाई पनि धेरै माया गर्ने भयो उसले, उसलाई पनि धेरै माया गर्ने भएको। उसले चाहिँ लाइक होइन तिमीहरूको हुन्छ, तिमीहरूले गरौ नै, तिमीहरूले लाइक एकअर्कासँग खुसी नै हुन्छ भन्ने उसलाई फिल भएको हो क्या।
ए, ऊ चाहिँ एउटा मियोको रूपमा प्रस्तुत भइदियो।
ऊ चाहिँ धेरै बाठो अनि प्लस लाइक अर्कै टाइपको छ क्या।
के गर्छ अहिले त्यो भाइ?
ऊ माल्टामा छ अहिले त।
ऊ पनि विदेश नै छ बाहिर?
ऊ त्यति बेला चाहिँ माल्टा जानको लागि कफी बनाउन सिक्नलाई चाहिँ मेरो घरमा बसेको थियो कि बारिस्टाको लागि मसँग बस्दाखेरि।
बारिस्टा। तिम्रो बिजनेस चाहिँ के हो? कफी हाउस के के?
ए होइन होइन, मेरो चाहिँ ड्याडीको तिनवटा बिजनेस थियो, एउटा म्यानुफ्याक्चरिङ कपडाको। मैले भने म कपडादेखि वाक्क परिसकेँ मान्छे।
ए अँ, भन्नु थियो।
लगभग त्यहाँ चाहिँ हाम्रो 40देखि 50वटा स्टाफ, अलमोस्ट हामीले अल ओभर नेपालमै कपडा सप्लाई गर्थ्यौँ। एउटा चाहिँ लाइक नेपाल इन्डियाबाट त्यो खाचा कपडा हुन्छ नि, जस्तो कि रोलहरू ल्याएर होलसेल प्राइसमा दिने, त्यो पनि भयो। अनि प्लस एउटा चाहिँ कढाईको बुनाइको पनि हुन्छ नि, कढाई गर्ने मेसिनहरू जस्तै उता टिक छ नि, हो त्यो लेख्ने मेसिन पनि हाम्रोमा थियो।
ए
ड्याडी पछि चाहिँ त्यो सबै मैले हेर्दै जाँदाखेरि चाहिँ अनि भाइ आउँदा बित्तिकै मलाई धेरै सपोर्ट भयो। अनि त्यसपछि भाइले बिस्तारै उसलाई लिएर आयो होइन। अनि उनीहरू दुइटा भएपछि चाहिँ मलाई लाइक एउटा पिलर जस्तो फिल भयो क्या। त्यो अटोमेटिक हुन गयो।
अँ
हामीले यो होइन बिहा गर्छौँ भनेर हामी त हिँडै होइन त्यो पाथमा होइन, यत्तिकै हामीले घरकोले फोर्स गरेर बोलाए मात्र हो क्या।
अँ।
नेचुरल्ली हुन्छ नि एकअर्काको बानी आफै एडप्ट हुँदै गयो क्या।
त्यसपछि त्यो रिलेसन कति टाइमसम्म रह्यो? 1-2 महिना?
हाम्रो अलमोस्ट एक महिनामै होला अब इङ्गेजमेन्टको कुरा निक्ल्यो होइन। हामीले होइन प्रपोज लभ सब त के पनि भएन कि, त्यो नेचुरल्ली एक्सेप्ट गऱ्यो क्या एकअर्कालाई।
तिम्रो त बिहेभियर वाइज पनि एकैचोटि फ्यामिली मेम्बर जस्तो त्यस्तो त्यस्तो भइदियो नि त।
एक्ज्याक्टली त्यो के लाइक को स्ट्रेन्जर आयो जस्तो मलाई, किनभने त्योभन्दा पहिला नि लगभग 20 जनासँग 25 जनासँग बोल्न लगाएको थियो, म बोल्नै नसक्ने क्या, बोल्ने होइन मान्छेको बिहेभियरै चित्त बुझ्ने हुन्छ नि।
अँ
अनि मान्छेले लाइक धेरै जज गर्छन्।
तिमीले त एउटा प्यारेन्ट्स जस्तो पनि भेट्यौ, दाइ भाइ जस्तो पनि भेट्यौ, एउटा खम्बा होइन आँट दिने मान्छे पनि भेट्यौ नि त।
अनि उनीहरू लाइक अब भाइलाई त म लास्टै नै माया गर्छु होइन, अब आफ्ना आँखा अगाडि आफ्नै लाइक सिब्लिङ जसरी हुर्क्यो भाइ होइन, त उसले गर्दाखेरि ऊ नेचुरल्ली मेरो लाइफमा आयो क्या। त्यो के एफर्टलेसली रिलेसन स्टार्ट भयो। त्यो कसरी लाइक म्यारिजसम्म पुग्यो भने हामीलाई रियलाइजै भएन क्या होइन। त्यो नेचुरल्ली हामीले एकअर्कालाई त रिजेक्टै गरेन क्या दिमागले।
अनि युके आउने प्रोसेस चाहिँ कसरी चल्यो?
अनि मैले चाहिँ अब सब सल्टाएर म विदेश जाने नै सोचिरहेको थिएँ, अनि ऊ पनि विदेश जाने नै सोचिरहेको थियो।
किन त्यो बिजनेस चाहिँ चलिरहेको थिएन राम्रोसँग?
नै चलेको थियो भन्दा पनि लाइक अब तपाईँले भन्नु भने मलाई देख्दाखेरि इनोसेन्ट देखेँ। अब ड्याडी बित्दाखेरि म धेरै बच्चा थिएँ कि, भर्खर 20-21को थिएँ। बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि यो एक्लैले गयो, एउटा केटीले त्यत्रो बिजनेस, ठुलो बिजनेस हो कि, चलाउनु मलाई पोसिबलै लागेन कि बिस्तारै होइन। ठुलो मान्छेहरूको म्यानिपुलेसन त अब हामीले बुझ्न सकिँदैन नि त, कोभिडले गर्दाखेरि हो।
भन्न मिल्छ बाबा चाहिँ कसरी के? ए ओहो, 1923?
अनि उसको
19 लास्ट,
ए
19को second कोभिडमा हो क्या, फर्स्ट
I mean जुन चाहिँ
ए
कोभिड भएर फेरि सेकेन्ड कोभिडमा बन्द भएको थियो नि सबै चिज, त्यति बेला हो।
ए
मेरो चाहिँ फर्स्ट कोभिडको इन्डमा, कोभिड चाहिँ भएको होइन कि, तर पनि मिनी हार्ट एट्याक भनौँ न, हार्ट उसले
भनेपछि उहाँ त ए अल्पायुमै। अनि त्यसपछि चाहिँ कसरी भयो युकेको जर्नी, कसरी स्टार्ट भयो?
अनि हामी आयौँ। अब हामीलाई सुरुको एक वर्ष चाहिँ एकअर्कालाई बुझ्नै लाग्यो होइन, यत्तिको हामी लाइक कुराहरू सेयर गर्दैन थियो, किनभने लाइक हामी त बेसरी चिने नै थिएन नि त। किनकि म
यहाँ आउनुभन्दा अगाडि तिमीहरूको बिहे चाहिँ भएको थिएन, इङ्गेजमेन्ट चाहिँ भएको?
इङ्गेजमेन्ट चाहिँ भयो, लाइक बे तरिकाले नै इङ्गेजमेन्ट भयो कि हाम्रो
इङ्गेजमेन्ट भएको
ओके।
चाहिँ।
हाम्रो। अब ल ठिक छ, अब उहाँको फ्यामिलीले के भन्नु, अब हामी
लाइक मेरो हजुरबाले नै ल अब यो बिहा सर नै माने भनेर नै इङ्गेजमेन्टमा होइन त्यसरी नै गरिदिनु भयो क्या, किनभने हामी आउँदाखेरि त्यो बिहा गर्ने टाइम नै थिएन क्या हामीसँग।
हाम्रो अलमोस्ट युकेको भइसकेको थियो सबै,
सबै भइसकेको थियो।
ए
हाम्रो अलमोस्ट युकेको सबै भइसकेको थियो। हामी अब बेदर्ता बनाउनेदेखि लिएर सबै भइसकेको थियो।
हामीलाई चाहिँ के भन्नुभयो थियो, दुईजनाले नै जाने सोचेर छौ होइन, तिमीहरूको कुरा मिल्छ भने सँगै जाऊ, दुइटालाई सपोर्ट हुन्छ भनेर चाहिँ।
पैसा चाहिँ कसले हाल्यो? तिमीले हाल्यौ कि सुरजले हाल्यो?
नै दुइटैको त्यस्तो,
अलमोस्ट हो भन्नुपर्दा दुइटैले नै।
ए आधी आधी जस्तो हाल्यो हो।
दुइटैको थियो, दुइटैको सपोर्ट थियो, दुइटैको फ्यामिलीको सपोर्ट थियो। त्यस्तो ऊ हुन्छ नि, अब उसको फ्यामिलीले सपोर्ट नगर्ने, मेरो फ्यामिली त्यस्तो चाहिँ थिएन। दुइटैको फ्यामिली ल ठिक छ, तिमीहरू दुइटै जान चाहन्छौ भने ओके,
हामी जति सक्दो गर्छौँ भनेर।
हामी गर्छौँ भन्ने जस्तो कुरा गर्नुभयो। ठिक छ भनेर अब दाइले नै हेल्प गर्नुभयो, मेरो दाइदेखि लिएर मेरो फ्यामिली, अनि उता मम्मीकोबाट उता फ्यामिलीकोबाट सबैबाट हेल्प भयो। अनि त्यही अनुसारले हामी
अनि कस्तो छ अहिलेको लाइफ चाहिँ कस्तो छ? अब त्यहाँबाट नेपालको एउटा स्ट्रगल त एउटा पाटो रह्यो, अब यता
यहाँ आएर नि अब यस्तो हो, अब विदेशी जीवन कहिले पनि सुखदमय हुँदैन भन्ने कुरा हो होइन।
हुँदैन। एक्ज्याक्टली।
दुःख पाएपछि बल्ल सुख मिल्ने हो, दुःख गर्नै पर्छ लाइफमा। जसले पनि कुनै पनि कन्ट्री जान्छु भनेर मैले सुख पाउँछु भन्ने कुरा त अब त्यो आशै नगरौँ, दुःख पाएपछि बल्ल सुख मिल्ने हो।
काम गरी जाने हो जहाँ गए पनि।
कहाँ जहाँ गए पनि अब कामै गर्ने हो, दुःख पाउने नै हो, दुःख गर्ने हो, दुःख पाइयो भने एकैछिन अब त्यो स्ट्रेसलाई चाहिँ अलिकति हुन्छ नि, अब मलाई चाहिँ उसले बाटोमा ल्याएको भनौँ भन्ने हो भने चाहिँ अब
अँ आरतीले यहाँको मास्टर्स सकायो, तिम्रो कुन युनि?
York central.
ए योर्क। के कुन कुन सब्जेक्टमा मास्टर्स सकायो तिमीले?
मेरो डेटा साइन्समा मेरो यो सेकेन्ड मास्टर्स हो। म चाहिँ पढ्न पनि मलाई धेरै नै इन्ट्रेस्ट लाग्छ।
नेपालमा मास्टर्स सकाएर आएको हो?
एमबिए गरेको उता पनि, अनि त्यसपछि यता आएर मलाई पढ्न, बुक पढ्न धेरै इन्ट्रेस्ट लाग्छ है।
ए
पढाइमा लाइक नेचुरल्ली नै इन्भल्भ मान्छे हो, तर अब चाहिँ म पढ्दा पढ्दा वाक्क भइसकेँ। तर पढ्न चाहिँ मलाई धेरै नै मनपर्छ।
के थियो तिम्रो खास लाइफको गोल? पहिला म यस्तो बन्छु भन्ने के थियो?
र त्यो त मैले त भुलि नै सकेँ होला के सोचेको थिएँ मैले त्यति बेला भन्ने होइन। बिस्तारै लास्टमा चाहिँ ड्याडीलाई सपोर्ट गर्ने नै थियो,
यसो पानी खाँदै कुरा गरौँ न, पानी चाहिँ खानुपर्छ।
ए ड्याडीको बिजनेसलाई सहयोग गर्ने भन्ने थियो।
किन एक्लो छोरी हो म पनि। अनि त्यसो ड्याडीलाई सपोर्ट गर्ने नै थियो लास्ट चाहिँ। तर सुरुमा आफूलाई हुन्छ नि हल्का लाइक बुझ्ने भएर नै त्यहाँभित्र छिरौँ जस्तो फिल भएको थियो मलाई चाहिँ। मैले ब्याचलर सकाएँ अनि 9-10 महिना चाहिँ ड्याडीलाई सपोर्ट गर्न गएँ होइन। अनि त्यसपछि ल अलमोस्ट मैले बिजनेस ह्यान्डल गर्न चाहिँ मैले धेरै नै इमेच्योर थिएँ त्यति बेला होइन। कामहरू चाहिँ पर्टिकुलर हुन्छ नि, यो काम यो काम यो काम भनेपछि लाइक ट्याक्स हेर्नेदेखि लिएर मार्केटिङ सार्केटिङ सब म सिकिसकेको थिएँ, सेल्सहरू मान्छेहरूसँग डिल गर्न सब सिकिसकेको थिएँ। अनि त्यसमा चाहिँ मलाई त्यो ओभर भयो क्या, लाइक जसले नै आएर ल यो त तिमीले नै हेर्नुपर्छ भनेपछि म त्यो के स्ट्रेस धान्न सकेन। अनि ड्याडीलाई चाहिँ म फेरि मास्टर्स गर्न म काठमाडौँ जान्छु भनेपछि ड्याडीले मान्नु भएको थिएन। अनि त्यसपछि म चाहिँ होइन म आफै कमाएर भए पनि पढ्छु भनेर गएर जब स्टार्ट गरेर मास्टर्स जोइन गरेँ।
काठमाडौँमा कुन कलेज पढ्यो?
सिजी पढेँ म त्यसपछि।
सिजी भन्नाले
सी चौधरी ग्रुपको कलेज छ मास्टर्सको।
चौधरी कलेज कहाँ छ?
त्यो
हजुरको पानी ट्याङ्की बानेश्वर छ नि, त्यहाँदेखि अलिकति त्यहीँ होइन, पानी ट्याङ्की अगाडि।
ए, कलेजको नामै सिजी?
अँ त्यो सिजी इन्स्टिट्युसन हो।
कलेजको नामै सिजी छ र? ए
त्यो रिसेन्टली ओपन भयो, अब क्लोज पनि हुन थालिसक्यो।
ए।
त्यो त हस्पिटलदेखि कता त्यो एउटा ठुलो
ठ्याक्कै त्यो के कलेज छ नि त्यहाँ, ठ्याक्कै पानी टङ्कीको साइडमा एउटा सरकारी कलेज, त्यसैको ठ्याक्कै एट्याचै छ भन्दा नि हुन्छ त्यसैसँग।
अनि के छ अब लाइफको गोल? अब म यस्तो गर्छु भन्ने अझै छ कि अब लाइफ
त्यस्तरी लाइक पर्मानेन्ट गोल त मेरो केही पनि छैन।
अब एउटा बिजनेसम्यानको छोरी
खुसी एउटा पिसफुल बस्ने हो मेन चाहिँ होइन। पैसा कमाउने छ तर जब गरेर कमाउने पनि छैन। पैसा ग्रो गर्न चाहिँ मन लाग्छ, तर जुन चाहिँ बिजनेस भनिन्छ नि इजी छैन गर्न होइन।
मम्मी के गर्नुहुन्छ अहिले? मम्मी
नै मम्मी त लाइक कहिले पनि काम गर्नु भएन, ड्याडी पछि सबै मैले नै ह्यान्डल गरेँ हो। अनि त्यसपछि मम्मी अहिले मामा घरको साइडमा बस्नुहुन्छ, हल्का बिरामी नै हुनुहुन्छ मम्मी पनि। त्यसपछि चाहिँ गोल भनेको चाहिँ पैसा ग्रो गर्न सिक्नु मन छ मलाई चाहिँ, बिजनेस भन्दा नि।
अनि तिमी यता आएपछि त्यो बिजनेसहरू के भयो?
अलमोस्ट मैले सबै बन्द गरेको थिएँ। लगभग मलाई सर्टेन लाखको सामान चाहिँ बेच्नु बाँकी थियो, त्यो चाहिँ अङ्कलले म आएपछि बेचिदिनु भयो। त्यो चाहिँ धेरै डाउन प्राइसमा बिक्यो। अनि अरू अलमोस्ट मैले त्यहाँ कुराहरू चाहिँ मिलाइसकेको थिएँ कि म हुँदाखेरि नै त्यो अलमोस्ट 2-3 महिनामा मैले बेच्दै बेच्दै गएको थिएँ सामानहरू चाहिँ।
भनेपछि बाबाको बिजनेसको एउटा साम्राज्य थियो, त्यो साम्राज्य बिस्तारै ढल्दै गयो, लास्टमा कोल्याप्स नै भयो।
मेरो त धेरै गाह्रो सम्हाल्न, ड्याडी नभएपछि चाहिँ धेरै नै ठुलो इन्भेस्टमेन्ट भएर त्यो सम्हाल्न पोसिबलै थिएन कि।
लास्टमा कोल्याप्स नै भयो।
कोल्याप्स चाहिँ भएको थिएन, मैले कोल्याप्स नहुँदै नै बेच्न स्टार्ट गरिदिएँ कि कोल्याप्स नहोस् भनेर चाहिँ, किन त्यो मेरो हातमै थिएन क्या।
तिम्रो करियरप्रति मम्मी खुसी हुनुहुन्छ?
अँ
त्यो छोरीले राम्रै गरिरहेछ, राम्रो बाटोमा हिँडिरहेछ भने
राम्रो, मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ। जे होस् मलाई चाहिँ अब बिस्तारै
ज्वाइँ गतिले पायो भनेर खुसी हुनुहुन्छ एकदमै एकदमै।
त्यो चाहिँ एकदम ठुलो कुरा हो होइन। ज्वाइँ त फेरि अब त्यो छोरी कुन क्वालिटी,
भाग्य मानिले पाउँछन् क्या भन्ने होइन।
छोरी कुन क्वालिटीको छ त्यही अनुसार ज्वाइँ पाउने त हो सबैले, होइन र? होइन, छोरी क्वालिफाइड थियो र पो ज्वाइँ पनि त्यस्तै टाइपको पायो त
हो।
हो नि। अब छोरी पनि अँ
अफकोर्स आरती क्यापेबल नभएको भए, आरती ट्यालेन्ट नभएको भए, उमा केही नदेख्नु भएको भए त
एकदमै।
अँ
तपाईँले पनि त स्वीकार्नुहुन्न थियो नि त।
एक्ज्याक्टली
उमा पनि त केही ट्यालेन्ट केही भएर नै तपाईँले स्वीकार्नु भयो। त्यही भएर तपाईँले
हो नि।
होइन, नेपालमा त हाम्रो बोल्ने म 18 घन्टा काम गर्ने मान्छे
आफूले आफूलाई
म पनि बिजनेसमै थिएँ।
फुर्सदै हुँदैन थियो।
म त्यस्तो उसको र मेरो
ऊ पनि लाइक उसको ड्याडीको पनि लाइक पाठक फुड्स हो कि, सुन्नुभएको छ होला। धेरै वर्ष भयो तपाईँ आएको चाहिँ, 35 वर्ष भयो अलमोस्ट, धेरै पुरानो फुड कम्पनी नै हो।
सुन्नु भएन होला।
Like plus business family plus same college background गर्दा मेन्टल्ली हामी लाइक एउटै एउटै टाइपको भयो क्या। अनि कुरा मिल्दै मिल्दै गयो त्यसरी नै।
है,
अनि
के छ अब तिम्रो दुईजनाको लाइफको गोल के के प्लानिङ हुन्छ? अब दुईजना बुढाबुढी त कुरा हुन्छ नि त, यस्तो हामी त यस्तो गरौँ उस्तो गरौँ भन्ने टाइपको हुन्छ नि। के छ, कस्तो छ गोल चाहिँ?
नै मलाई चाहिँ स्टेबल, फर्स्टमा चाहिँ स्टेबल हुन मन छ होइन।
स्टेबल भन्नाले इकोनोमिकली
अब स्टेबल नै छौँ होइन, त्यस्तो नराम्रो केही स्थिति चाहिँ छैन होइन, धेरै स्टेबल नै छौँ।
अभियसली अब युकेमा भइसकेपछि त पैसा त्यो 1-2 करोड पैसा त त्यसै नै भइ नै हाल्छ, त्यो ठुलो कुरा भएन होइन।
त्यो एउटा मेरो मेन
करोड।
करोड
करोड होइन, हामी त्यहाँसम्म पुगेको छैन म चाहिँ
हुन्छ नि, त्यो 1-2 वर्ष हुँदैन।
कहाँ छ
होइन। एज अ प्रपर्टी वाइज होला, क्यासमा चाहिँ
10 लाख निकाल
भाउजू?
छैन होइन।
भन्नु सक्दैन तर
भाउजू कहाँ छ?
करोडको दुई चारवटा जेरो निकाल भनेको
के छ अब अबको प्लानिङ चाहिँ के? अब बाबाको बिजनेसलाई नै क्यारी अन गर्ने के प्लानिङ छ कि के?
नै गएर म गर्न सक्छु होइन। म अब चाहिँ लाइक उसको नाम मात्र भइदिनु, मेरो पहिला मेरो पछाडि लाइक तपाईँले नि यो कुरा फिल गर्नुहुन्छ होला होइन, न दाइ भाइ भयो न ड्याडी, त्यो भएर चाहिँ एक्लै चलाउन चाहिँ गाह्रो भयो। लाइक उसको नाम मात्र भइदियो बित्तिकै म एक्लै नै रन गर्न सक्छु।
तिमी चाहिँ एक्लै मात्रै हो?
एक्लै हो म चाहिँ, सिङ्गल चाइल्ड हो।
भाइ पनि छैन, बहिनी पनि छैन, मम्मी पनि अहिले एक्लै नै हुनुहुन्छ?
मामा घरको साइडमा बस्नुहुन्छ मम्मी चाहिँ, अलमोस्ट मामा घरमै बस्नुहुन्छ भन्दा नि हुन्छ। म कामै छु के, मलाई ज्वरो आएर हो यस्तो भएको।
सुरज खोइ अनि केही छ प्लानिङ तिम्रो?
ऊ चाहिँ मेरो प्लानिङमा हिँड्छ।
हो,
नै म प्लान चाहिँ लाइक
त्यही कुरा भएको थियो त, जता हामी त भरिया मान्छे।
खास प्लानिङ को बनाउँछ, तिमी बनाउँछौ कि सुरज बनाउँछ?
नै मलाई पैसा खेलाउन चाहिँ मैले सिकिसकेँ।
अँ, तिमी त अब अभियसली बाबाको नै बिजनेस ह्यान्डल गर्ने भनेपछि
होइन, लाइक ड्याडीले सिकाएरै जानुभयो त्यो कुरा चाहिँ होइन।
पैसाको मात त तिमीसँग छँदैछ, पैसा नखेलाइकन त तिमीलाई चित्तै बुझ्दैन, त्यो त अभियसली हुन्छ नि।
त्यो चाहिँ मलाई चित्त बुझ्दैन।
त्यो त हुन्छ नि।
पैसा ग्रो गर्न चाहिँ म अहिले लाइक त्यही कुरा पढिरहेको हुन्छु क्या।
अँ
फाइनेन्सकै स्टुडेन्ट हो, मलाई लाइक पैसा ग्रो बेसरी नै ग्रो गर्न मन छ क्या।
अँ।
म चाहिँ त्यही कुराहरू पढिरहन्छु, उसलाई बुझाइरहन्छु, उसलाई पनि बुझाउँछु आजकल।
के छ प्लानिङ अब त्यो पैसा ग्रो त गर्ने, तर कुन वे के कस्तो बाटो समात्ने भन्ने के प्लानिङहरू बनाएको छ तिमीहरूले?
होइन, पहिला नेपाल स्टेबल भयो भने त रिटर्न गएर उसको बिजनेस पनि हेर्न सकिन्छ। म आफ्नै बिजनेस गर्छु, उसले आफ्नै हेर्छ होइन।
भनेपछि नेपालको गभर्मेन्ट स्टेबल होस्।
मेरो
मेन मेरो प्रब्लम चाहिँ कति बेला आएको भन्दा मेरो बिजनेस ड्याडी पछि नै धेरै राम्रो चलिरहेको थियो, किनभने मलाई ड्याडीले सिकाएर गइसक्नु भएको थियो क्या। त्यो मैले 8-10 महिना मैले ट्रेनिङ लिएँ नि, त्यति बेला मलाई ट्याक्सदेखि सिएसदेखि डिस्कस गर्नदेखि लिएर म बच्चादेखि एक्स्ट्रोभर्ट भएको भएर बोल्न चाहिँ डर लाग्दैन। हिन्दी पन्जाबी सब ल्याङ्ग्वेज आउँछ, सबै डिलिङहरू म सब ह्यान्डल गर्थेँ। बस ड्याडीले माथिबाट यति पैसा यहाँ जान्छ होला, त्यो चाहिँ मैले ह्यान्डल गर्न सकेन कि, किनभने करोडको कारोबारमा कसलाई कति कति बेला दिने भन्ने कुरा, यो कुरा हल्का म्याच्योर भएपछि नै थाहा हुँदो रहेछ क्या।
यो चाहिँ आफूले बिजनेस गरेछ भने चाहिँ यो कुरा चाहिँ एकदमै भ्यालुएबल हुन्छ, एकदमै।
एकदम रोल प्ले गर्दो रहेछ होइन। त्यो चाहिँ मैले त्यति बेला धेरै मान्छे होइन जसले बोल्ने
अनि मार्केटमा आफूले कसरी बोलाएको छ, बोलेको महत्त्व चाहिँ हुन्छ क्या।
हो,
जसरी मैले गएर मार्केटमा एउटा कुरा गरिदिने, ड्याडीले गएर एउटा कुरा गरिदिने भयो भने चाहिँ त्यो दोमत
उसले नि मार्केटिङ ह्यान्डल गरे हो क्या।
बर्बाद हुन्छ।
भयो नि त।
हो, बर्बाद हुन्छ।
अब होइन, छोराले आएर एउटा कुरा गर्ने, ड्याडीले आएर एउटा कुरा गर्ने भयो भने त त्यो दोमत हुन्छ कि। त्यस कारण डिस्कसन भन्ने कुरा चाहिँ फ्यामिलीमा चाहिँ हुनुपर्छ भन्ने कुरा हो त्यो चाहिँ।
भनेपछि तिम्रो दुईजनाको छलफल कहिलेकाहीँ हुन्छ होला नि त, हामी अब यस्तो चाहिँ बिजनेस गर्नुपर्छ नेपाल गएपछि यसो यसो अगाडि बढ्ने भन्ने केही हुन्छ छलफल?
यस्तो हो, मेरो पोइन्ट अफ भ्यू चाहिँ के भन्छ भने अब बिजनेस भन्ने कुरा भनेको लाइफ बनाउने कुरा हो होइन। त्यसमा लाइफ ग्रोथ पनि हुन्छ, डाउन पनि हुन्छ। तर पढाइ भन्ने कुरा चाहिँ मैले चाहिँ के भन्छ भने मलाई बच्चैदेखि मलाई ड्याडीले चाहिँ मेरो हाम्रो तिनटै दाजुभाइको माइन्डसेटमा चाहिँ के राख्नुभएको थियो भन्दाखेरि मसँग सम्पत्ति छैन, मेरो सम्पत्ति भनेको तिमीहरूको पढाइ हो भन्नुहुन्थ्यो क्या।
तिमी कुन मायाला कि जेठा कि कान्छा?
म कान्छो।
कान्छो ए।
हामीलाई चाहिँ ठुल्दाइलाई पनि त्यही भन्नुभयो, ठुल्दाइले मलाई पनि त्यही भनेर सम्झायो होइन, माइला दाइलाई पनि त्यही भन्नुभयो।
तिम्रो चाहिँ के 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 पढाइ, बिजनेस नै पढ्यो?
मेरो चाहिँ त्यही हो, IT नै हो, उसको जस्तै ब्याचलर IT हो।
ए।
म प्लस टू चाहिँ कम्प्युटर ए के अरे प्लस टू चाहिँ म कम्प्युटर साइन्स प्लस म्यानेजमेन्ट गरेँ। अनि त्यस पछाडि चाहिँ अनि म IT गरेँ। आइटीबाट अनि मैले बिजनेस I mean MBA गरेको हो। एमबिएको चाहिँ मेरो थेसिस चाहिँ बुझाएको छैन। अब यसपालि गएर हेरौँ अब के हुन्छ, अब चान्स दियो भने बुझाउँला भन्ने सोच हो। अब इन्टरभ्यू I mean त्यो उ गरेर अब let's see. अब त्यो भयो भने चाहिँ मैले चाहिँ उसलाई नि भन्छु, पढाइ चाहिँ आफ्नो कम्प्लिट गर भन्छु। मलाई चाहिँ उसले पिएचडी गरेको हेर्न चाहिँ मन छ। मेरो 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 चाहिँ
उसको त डबल डिग्री भइसक्यो नि होइन र?
नै मलाई चाहिँ अहिले चाहिँ हल्का फ्री भएर कमाउन र पिएचडी गर्ने इच्छा हो, तर रिसेन्टली भर्खरै गर्न मन छैन, किनभने त्यो लेभल अफ एक्सपिरियन्स गेन गरेर लाइक हुन्छ नि एज अ रियल रिसर्च वेमै जान मन छ क्या।
थट त्यो छ।
अब पिएचडी भनेको त एउटा अनुसन्धानको विषय हो नि त। त्यो अनुसन्धान भनेको त त्यो चान्चुने विषय नै होइन नि।
किनकि उसले एउटा राम्रो प्रोफेसर पाएपछि उसले आफैले नै हुन्छ नि, एउटा टपिक पाएपछि त्यो टपिकमा गर्न चाहिँ गाह्रो चाहिँ हुँदैन क्या। आफूले बुझाउने हो, प्रोफेसरलाई दिने हो, फिल्ड भिजिट गर्ने हो, मान्छेको इन्टरभ्यू लिने हो।
कति सजिलो छ।
के लाग्छ तिमीलाई, युके नै हामी युके नै बस्छौँ होला, अब यतै लाइफ नै बिताउँछौँ भन्ने लाग्छ कि के?
नै पहिला मलाई लाग्थ्यो होइन, तर अब धेरै कुरा बुझेर जाँदाखेरि चाहिँ यहाँको पासपोर्ट मलाई चाहिएको छैन होइन, त यहाँबाट धेरै नलेज लिएर चाहिँ जानुपर्छ जस्तो लाग्छ। नलेज प्लस हल्का क्यापिटल लिएर जानुपर्छ नेपाल जाँदाखेरि चाहिँ। नलेजले मात्र क्यापिटल काम गर्दैन नेपालमा पनि,
यहाँको ज्ञान केही पुँजी बोकेर आफ्नै देश फर्कौँ अनि केही गरौँ भन्ने चाहिँ लाग्छ।
सबै लिएर जानुपर्छ।
होइन, ज्ञान भयो भने त पुँजी त आइहाल्छ।
त्यो भन्ने कुरा मात्रै हो, नेपालमा ज्ञान भएको मान्छेको कमी छैन।
अब होइन, भन्न खोजेको अब I mean जबको कमी हुँदैन क्या ज्ञान भएको मान्छेलाई चाहिँ भन्ने कुरा।
होइन मलाई नेपालमा
जस्तै कुनै पनि कलेजमा गएर म पिएचडी प्रोफेसर डिआर लेखेपछि त त्यो आफ्नो लेभलको भइहाल्छ नि त। अनि त्यो डिआर लेभलको त्यो ऊ भएपछि त्यही अनुसारको रेस्पेक्ट हुन्छ, त्यही अनुसारको उसले भ्याल्यु पाउँछ होइन। अब मैले चाहिँ उसलाई नामको अगाडि डिआर थप्ने मेरो चाहिँ त्यो हो चाहना, त्यति हो।
है।
मलाई चाहिँ लाग्छ पैसाले धेरै ठुलो रोल खेल्छ, दिमाग मात्र भएर हुँदैन।
म पनि तिम्रो जस्तो स्टुडेन्टहरू अलि यङ जेनेरेसनसँग धेरैजनासँग इन्टरेक्ट गरिरहेको हुन्छु कि उनीहरू सबैको एउटै इच्छा छ कि अलिकति केही पुँजी कमाउँ, केही ज्ञान सिकौँ, सिप सिकौँ अनि आफ्नै देशमा फर्कौँ भन्ने हुन्छ क्या। ताकि मान्छेले विदेशमा चाहिँ प्रायः अहिलेको जेनेरेसनले, अलिक पढे लेखेको जमातले चाहिँ आधुनिक दास जस्तो टाइपको फिल गरिरहेको हुन्छ क्या सबैले के।
मलाई मन पर्दैन।
इभन म पनि त्यही फिल गरिरहेको हुन्छु। त्यही भएर त हामी फर्किने कोसिसमा छौँ, कोसिस होइन, हामी त अब फर्किँदैछौँ। विदिन विक कति दिन बाँकी छ?
10 days.
Within 10 डेजमा हामी फर्किँदैछौँ होइन।
10 days नै छैन, I think
8।
अब मान्छेले भनिरहेको छ, इभन मेरो साथी पनि नेपालमा कलेज पढाएर यता आएको साथी क्या, प्रोफेसर, उसले पनि भन्दै थियो तपाईँले कस्तो ताल डिसिजन गर्नुभयो यार भन्ने टाइपको होइन, यत्रो राम्रो जागिर,
8 days।
होइन, मलाई चाहिँ राम्रो लाग्छ डिसिजन। तपाईँले लाइक बुझिसकेको मान्छेले तपाईँलाई लाग्छ भने मैले सक्छु भने जानुपर्छ फर्केर।
यत्रो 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 राम्रो जागिर कसरी छोड्नुभयो यहाँ त्यहाँ टाइपको।
मलाई जब फिल हुन्छ नि म फर्किन्छु कि।
त्यस्तो होइन, मान्छेको लक्ष्य अर्कै छ भनेदेखि त्यहाँ अब अरबौँ पैसा तिर्स्याए पनि त्यो पैसा चाहिँ केही पनि जस्तो लाग्दैन क्या, म्याटर लाग्दैन क्या मलाई।
म्याटर गर्दैन।
अब मलाई यो बियर छी जस्तो लाग्छ क्या
मलाई यसो वासरुम जानु पर्यो, वासरुम जाने हामी।
होइन। तर यो खुसीको कुरा चाहिँ हो, यस्तै यङ जेनेरेसनहरू चाहिँ नेपाल फर्कियोस् होइन, पढेको सिप।
अनि फर्किनु मलाई लाइक मैले बिजनेस लाइक मेन त क्यापिटल पुगेन होइन। के भइदियो भन्दाखेरि सब राम्रो चलिरहेको थियो 1-1.5 वर्षसम्म होइन। जब मेरो त पुरै सामानै इन्डियाबाट आउँथ्यो नि त, मोदीले बिचमा बन्द गरिदियो नि 2-3 महिना, मेरो सबै सामान र त्यहाँ बिचमा भयो फस्यो क्या बोर्डरमा। अनि त्यो फस्दाखेरि धेरै दलाली भयो कि त्यहाँ, जुन चाहिँ त्यो पोलिटिक्स चाहिँ मैले बिजनेस बुझेँ नि, पोलिटिक्स बुझ्न सकेन क्या त्यहाँको। मेरो सामान धेरै टाइमसम्म त्यहाँ रोकाइदिएँ त्यसपछि पनि, किनभने त्यो हुन्छ नि त्यो लेभलको मान्छेहरूले डरायो क्या, किन मसँग कनेक्सन धेरै थियो, म त इन्डिया हुर्केरै आएको थिएँ नि त, ल्याङ्ग्वेज स्ट्रङदेखि लिएर म इन्डियाको मान्छेहरूसँग लाइक म इन्डियाको मान्छे हो जसरी नै बोल्न सक्छु क्या। अनि तिनीहरू मलाई धेरै फाइदा के भएको थियो भन्दा म अरूको भन्दा लेस प्राइसमा त्यो सेम सामान लिन सक्थेँ क्या। त्यहाँ गएर लाइक म त्यही हिसाबले नै पैसा मागेको कि सामान मागेर हुन्थ्यो, त्यो तिनीहरूलाई घाटा भयो, उनीहरूले सहन सकेन क्या। मलाई लाइक धेरै नै मान्छेहरू मिलेर त्यो च्याप्न खोज्यो क्या। अनि प्लस अब सपोर्ट गर्ने मान्छे नै भएन, अलिअलि लाइक कस्टमर पनि जो लाइक ड्याडीसँग स्ट्रङ कनेक्सन थियो उनीहरूले पनि धेरै सपोर्ट गरे। अनि मैले बिजनेस बन्द गर्छु भन्दा नि क्यापिटलै दिन्छु, प्लस लाइक मेरो जसरी चलाएर म 5 लाख प्रफिट दिन्छु भन्थ्यो क्या महिनाको उनीहरूले मलाई। म त्यो छोडेर आएको कि, किनभने मलाई चाहिँ यदि गर्छु भने आफ्नै क्यापिटल लाएर गर्छु, नत्र पछि गएर फर्केर भए नि गर्छु। तर मलाई अब त्यो अरूसँग पैसा लिँदै बित्तिकै उनीहरूको लागि काम गरे जस्तो भयो नि त, त्यो चाहिँ मलाई इच्छा लागेन त्यो गर्न चाहिँ।
है,
बरु म यहीँबाट फेरि पैसा लिएर जान्छु र त्यो रिस्टार्ट गर्छु, त्यो फिल भएर चाहिँ मैले त्यो गर्नै सकिनँ क्या। अन्त त्यहाँको मेरो लाइक ठुल्ठुलो कस्टमरहरूले नै क्यापिटल नै दिन्छु भनेर नै बस्नु भएको थियो क्या, तर मलाई त्यो इच्छै लागेन क्या त्यो गर्न चाहिँ। अब त्यही भएर मलाई चाहिँ क्यापिटलको धेरै ठुलो रोल छ जस्तो फिल हुन्छ क्या।
बाघलाई पनि त्यो अरूले शिकार गरिदिएर दिएको सिनोभन्दा पनि आफूले छोपेर मारेर खाएको मजा हुन्छ अरे क्या। प्रायः त्यो बिजनेस गर्ने मान्छेहरू पनि 100 रुपियाँ नै किन नहोस् होइन, आफैले यस आफैले कमाएर आफैले दुःख गरेर त्यो चाहिँ
आफ्नै भयो, आफै भएको नै राम्रो। मलाई क्यापिटल चाहिँ आफै कन्ट्रोल गर्न मन लाग्छ क्या। पैसै अरूले कन्ट्रोल गर्यो भने जत्रो ठुलो बिजनेस भयो भने मतलबै हुँदैन।
हो। अब यो चाहिँ आजको हाम्रो यो बसाइ कसरी पनि भने तिमीहरू यङ छौ, मभन्दा धेरै यङ हो नि, मभन्दा 8-10 वर्षले यङ मान्छेहरूसँग यसरी इन्टरेक्ट गर्नु पाउँदाखेरि म पनि 10 वर्षले सानो होला होइन,
ऊ त 10 वर्ष भयो, म 7।
खुसी लाग्छ मलाई। मभन्दा अर्को पुस्ता सानो हो नि त, त्यो पुस्ताको मनोभावना कस्तो हुन्छ, के बुझिरहेको छ, जेनजीले जेन मिलेनियलको सोचाइलाई बुझ्छ कि बुझ्दैन होइन, उनीहरू कुन हिसाबमा ग्रोन अप
जेनजी हो नि त।
सरी,
भइरहेको छ, ग्रोन अप भयो, अनि उनीहरूको दृष्टिकोणमा देश कस्तो छ, बिजनेस के हो, नेपालको आर्थिक दृष्टिकोण कस्तो छ, त्यो दृष्टिकोणले चाहिँ नेपाली जनता बाँचिरहेको छ कि छैन। ताकि यो पनि त एउटा दुःखद पक्ष हो नि त, एउटा बिजनेसम्यानको छोरी युकेमा आएर तिमी के काम गर्छौ?
होइन, जब त मेरो धेरै राम्रो छ, लाइक कोअर्डिनेटरकै काम हो क्या, ह्यान्डल रेस्टुरेन्टमा भए पनि ह्यान्डलिङ टाइपको काम हुन्छ।
यस एनिवे अर्काको काम गर्नु भएछ नि त हो।
त्यो चाहिँ मन पर्दैन।
एउटा बिजनेसम्यानको छोरी अर्काको काम गर्नु परेछ।
हाम्रो मेन्टालिटी चाहिँ के छ भन्दाखेरि अब मेरो चाहिँ अलिकति चेन्ज हुँदैछ कि अब सुरु सुरुमा म पनि काम गर्दाखेरि म किन गरिदिएँ यसको काम भन्ने हुन्थ्यो क्या। अब त्यो हुन्छ नि, अब म त्यत्रो गरेर बसेको मान्छे, म त यहाँ आउँदाखेरि अब हाउसकिपिङमा गरेँ होइन, हाउसकिपिङ गर्दा मलाई मन परेन, म एक हप्तामै छोडिदिएँ हाउसकिपिङको काम चाहिँ। त्यस पछाडि म नाइट जब म फ्याक्ट्रीमा गरेँ। फ्याक्ट्रीमा चाहिँ म किन गरेको भन्दाखेरि त्यहाँ चाहिँ मलाई अब
भन्छु, धेरै लामो भयो भिडियो।
त्यहाँ चाहिँ मलाई के भयो भन्दाखेरि अब हुन्छ नि अपरेटरको जब दियो क्या, I mean machine अपरेटरको। अब जुन चाहिँ मैले मेरै काममा ह्यान्डल गरिराख्थेँ कि कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब त्यो भएको कारणले चाहिँ म त्यहाँ टिकेँ एकैछिन। त्यहाँ धेरै त दिन्थेन, अब 10 10.5 पाउन्डले दिन्थ्यो होइन। अब त्यो गरेँ, गरिसकेपछि अब हुँदै गयो, लाइफ चल्दै गयो। उसले त 7-8 महिना 9 महिनापछि बल्ल काम पाएको। अब त्यति बेरसम्म त अब कसरी चल्यो त आफूलाई थाहा नि त, अब कसरी ह्यान्डल गर्दै आइयो कसरी।
ऊ त स्टुडेन्ट पनि भयो।
अब ऊ स्टुडेन्ट पनि भयो,
अनि उसले आफै भन्थ्यो तिमी काम नगर नै भन्थ्यो, पढ भन्थ्यो।
उसलाई मैले पहिल्यैदेखि भन्थेँ क्या, तिमी मास्टर गरेर राखेको छौ, किनकि उसले मास्टर गरेर राखेको थियो। अनि मास्टर गरिसकेको स्टुडेन्टलाई थाहा हुन्छ नि त, पहिले आफ्नो प्रोजेक्ट रेडी गराएर राखेपछि फाइनल इयर उसमा इजी हुन्छ भनेर मैले उसलाई के भन्दा टपिक सिलेक्सन गरेर राख, टपिक सिलेक्सन गरेपछि चाहिँ अनि तिमीलाई फाइनल इयर दिँदाखेरि चाहिँ सबै रेगुलरली दिँदाखेरि तिमी सबैभन्दा पहिलो हुन्छ बुझाउनेमा भन्थेँ कि मैले उसलाई। 7-8 महिनामा तिमीलाई त अलमोस्ट भ्याइसकेको थियौ क्या, I think almost आधी प्रोजेक्ट हुन्छ नि त्यो भ्याइसकेको थियो। मैले उसलाई फोर्स पनि गर्थेन कि तिमी काम गर्नै पर्छ भन्ने कुरा पनि मैले भन्थेन क्या।
नर्मली हाम्रो इन्ट्रेक्सनको अन्तर्य भनेको चाहिँ आफ्नै देश फर्कौँ होइन, हामी यहाँ केही सिकौँ, केही कमाउँ, अनि तर आफ्नै देशमै
हाम्रो होइन, हाम्रो बिचमा चाहिँ हाम्रो
होइन, हाम्रो कन्ट्रीमा नलेजको धेरै कमी रहेछ भन्ने चाहिँ यहाँ आएर फिल गरेँ मैले होइन।
फर्किनुपर्छ भन्ने हो। हो हो हो
त्यो चाहिँ लाइक धेरै नै कमी छ क्या।
हो।
धेरै नै एकदमै कमी छ।
मान्छेहरू यतिसम्म छ कि सबै थोक जाने जस्तो गर्छ, तर उसलाई केही पनि थाहा हुँदैन क्या।
हामीलाई पनि धेरै कुरा थाहा थिएन नेपाल हुँदाखेरि, जुन यहाँ आएर लाइक एउटा सिस्टम भन्ने थाहा भयो होइन, रुलमा बस्ने कुरा थाहा भयो।
अँ हो हो
रुल भन्ने चिज त हामीले नेपालमा वर्ड मात्र सुने हो, कसैले केही फलो गरेर देखाएको छैन होइन, फलो कसैले गर्दैन, कसरी गराउने
हो नि, हो। रुल त त्यहाँ पनि छ नि, तर फलो कसैले पनि गर्दैन।
यस्तो क्या, मान्छेलाई रुल फलो गर्नको लागि मान्छेलाई डर हुनुपर्छ क्या।
भन्ने कुरा सिक्यौँ होइन।
त्यो डर भएपछि बल्ल मान्छेले फलो गर्छ क्या।
हो,
मान्छेसँग डर भएन भने मान्छेले किन फलो गर्छ? ए ए यसलाई मैले यसरी फालिदिएँ त्यहाँ फुट्यो भनेपछि होइन अर्कोले आएर सफा गरिहाल्छ नि भन्ने त्यो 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 मेन्टालिटी भएपछि होइन त्यो फुट्यो मैले नै सफा गर्नुपर्छ र अर्कोले आएर सफा गर्नुपर्छमा डिफ्रेन्ट हुन्छ नि त। मैले त्यो भन्न खोजेँ कि
त्यो मेन चाहिँ एथिक्स, त्यो एथिक्सको समस्या हो, त्यो मूल्यको समस्या हो, नैतिकताको समस्या हो त्यो होइन।
त्यो डर छैन क्या हाम्रो नेपालमा चाहिँ डर छैन।
मान्छेमा नैतिकता नै नभइसकेपछि त जङ्गली हुन्छ नि त मान्छे त। त्यो कुरा पनि सिकाउनुपर्छ है हामीले नेपाल फर्केपछि चाहिँ अवश्य सिकाउनुपर्छ। म लास्ट टाइम योभन्दा 4 वर्ष
त्यो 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 हामीले भन्नु भनेको हामी आफै मूर्ख हुनु, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो होइन, यस्तो होइन, यस्तो हो नि, हामी एकजनाले चाहिँ कम्तीमा 5जना मात्रै प्रभावित गर्न सक्यौँ भने
अब ऊ पाँचजनाले चाहिँ अरूलाई प्रभावित गर्न सक्छ कि नै भन्ने
त्यो एकदम ठुलो कुरा हो नि त।
म सिस्टमको
कुरा हो।
त्यो सकिन्छ नि, त्यो त राम्रो राम्रो, त्यो त सिक्दै जाने कुरा हो नि। हाम्रो मानव सभ्यता पनि त जङ्गली युगबाट विकसित हुँदै आएको हो नि त होइन। इभन अहिले हामी यहाँ बेलायतमा छौँ, हाम्रो यहाँ कति राम्रो सभ्य संस्कार सभ्य समाज छ नि यहाँ।
रेस्ट्रिक्सनहरू।
यस कस्तो मजासँगको एकअर्कालाई सम्मान गर्ने होइन, नैतिकताको विषयहरू, व्यवहारमा परिणत गर्ने कुराहरू।
मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म जानै मन लाग्दैन हुन्छ नि त्यो नेपालको अब पहिलाको ऊ हेर्दा र होइन म त जाँदिनँ होइन, त्यो फिल भएको थियो होइन।
त्यस्तो होइन नि।
तर अब चाहिँ के भयो भन्दाखेरि अब चाहिँ होइन अब जानुपर्छ, नेपाल जानुपर्छ, नेपालै गर्नुपर्छ, नेपालमै के गर्नुपर्छ।
म योभन्दा 4 वर्ष 4.5 वर्ष अगाडि नेपाल गएको थिएँ, 2-3 महिना बसेँ। खास त्यो बिजनेस इस्टाब्लिसको लागि गएको थिएँ म। यस्तो लाग्यो, म त्यो बेलामा 4 वर्ष यहाँ बसिसकेको थिएँ, म त टोटल्ली यहाँको भिजिसकेको रहेछु क्या त्यो अपत्यारिलो ढङ्गले, किनकि म त त्यहीँ डुलेर घुमेर खा भएर यता आएको, म त शुद्ध भएर आएको हो नि त यहाँ।
आजभन्दा एक वर्ष अगाडिको कुरा हो क्या, एक वर्ष कि 8 महिना अगाडि।
को म
नेपाल गएको कहिले हो?
होइन नि, योभन्दा 4.5 वर्ष अगाडि।
योभन्दा बिच पनि गए जस्तो लाग्थ्यो। को सायद अर्को साथी होला आशिषको।
म चाहिँ गइनँ। ए होला। त्यो बेलामा जाँदाखेरि कस्तो लाग्थ्यो भने त्यो हर्न बजाउँदाखेरि पनि कस्तो इरिटेसन लाग्ने क्या, ला यसले मलाई किन
किनकि यहाँ सुनिन्न नि त हर्न बजाएको।
सुनिँदैन, यसले मलाई किन यस्तो के टिच गरेको हो जस्तो टाइपको होइन।
कल्चर म्याच हुँदैन।
अनि त्यो जेब्रा क्रस पनि टुई टुई हिँडिरहेछ,
गाडी स्वाट्टा।
ला यी हाल्न जसरी आउँछ यार, के हो यो, कस्तो साइको भइदिने क्या। अनि त्यो पठाउ एक दुईजनासँग पठाउ चढेँ, अनि त्यो उनीहरूसँग हिँड्दाखेरि उनीहरूले पनि भन्यो, ब्रदर यसो त हुँदैन यार, यो त टोटल्ली यो राम्रो होइन नि भने, ए यहाँ त यस्तै चलिहाल्छ नि टाइपको, होइन हुँदैन यस्तो त चलिहाल्छ नि होइन। परिवर्तन भनेको एकजनाबाटै सुरु हुने हो होइन, सुरुवात आफैबाट।
त्यो भन्यो नि, सिस्टम छैन।
सिस्टम त छ तर परिपालन नगरिदिने क्या।
छैन। म तपाईँलाई एउटा डिस्कस भन्छु, ड्याडी बितिसकेपछि सबै ड्याडीको नाममा थियो नि। मेरो मम्मी त डिप्रेसन लाइक हार्ट प्लस उसको पेसेन्स हुनुभयो होइन। केही कुरा पनि छोरीको नाममा ट्रान्सफर गर्न कति धेरै लफडा क्या।
त्यो त छ, त्यो त भयानक,
ओ my God, मैले त लाइक त्यो मैले लाइफमा त मैले कहिले रियलाइज पनि सुनेको पनि थिइनँ होइन।
त्यो त भयानक समस्या छ नि
भयानक, मैले के त्यो होइन, त्यो 6 महिना लाग्यो होला कि मलाई,
नेपालमा। नेपालमा हामीले त्यो जाति लैङ्गिक विभेद हटाउनको निम्ति यति प्रयत्न गऱ्यौँ। म जम्मा 13 वर्षको थिएँ, म 9 कक्षामा
धेरै गाह्रो कि त्यो,
मैले त सिग्नेचर हानेको छु उसको कुनै कुनै पेपरमा।
पढ्थेँ। त्यो त
अब हुन्छ नि, अब हजुरको भन्दा नि म यस्तो यस्तो भन्दाखेरि होइन हजुरको पनि सिग्नेचर चाहिन्छ भन्थ्यो क्या।
अब तिमीहरूले त्यो भयो भएन त्यो थाहा भएन होइन। यो लैङ्गिक विभेद जाति विभेद भन्ने कुरा चाहिँ हामी स्कुल पढ्दाखेरि माओवादी आन्दोलनले राम्रोसँग उठाएको थियो क्या त्यो बेलामा।
धेरै छ क्या।
छोराछोरी इक्वेल हो होइन, जात भात रहँदैन भन्ने कुरा चाहिँ माओवादीले उठाएको हो, माओवादीले उठाएको विषय हो त्यो।
अँ हो हो, होइन धेरै बाठो मान्छे हो नि त्यो।
हामी त टिनेजमा थियौँ, म त जन्मिँदै एमालेको छोरो हुँ, फेरि म एमालेको नेताको छोरो हुँ होइन। मेरो बाबु बाजे सबै एमालेहरू, त्यहाँको गाविसको अध्यक्षदेखि लिएर सबै नेता।
मेरो पनि हो।
तर म जति ग्रो अप हुँदै गएँ, बुझ्दै गएँ, त्यो माओवादीको एजेन्डा 52 सालबाट इम्प्लिमेन्ट हुँदै गयो गाउँतिर, कस्तो राम्रो लाग्यो। जाति विभेद हटाउने, छोराछोरी बराबर होइन, लैङ्गिक विभेद नहुने, कस्तो मजा लाग्यो क्या। तर त्यो विषयहरू पछि पछि आउँदै गर्दाखेरि भइदिएन क्या। त्यो चाहिँ यति नमजा लाग्यो कि यति नमजा लाग्यो होइन, हामीले त्यो चाहँदा चाहँदै पनि भएन क्या।
धेरै लङ भयो कि भिडियो, अब यति काटिदिनु कि।
अब यो विषयहरू यस्तै छ, तर फाइनल्ली चाहिँ हाम्रो कन्क्लुजन यही नै रहन्छ कि आम युवाहरू चाहिँ केही कमाउँ, अलिअलि जमाउँ अनि फर्कौँ आफ्नै देश।
धेरै कुरा सिकेरै फर्किन मन लाग्छ किन थाहा नभइकन इम्प्लिमेन्ट गर्ने कुरा हुँदैन होइन।
यस फर्किनुपर्छ, हामी नफर्किकन हुँदैन।
होइन, हाम्रो मेरो र आशिषको सोच चाहिँ के छ भन्दाखेरि
हाम्रो देश आशिष पनि फर्किन्छु, ऊ पनि फर्किने पक्षमा हो।
होइन, मैले र आशिषले के भन्दाखेरि अब ठिकै छ, बुढीहरू नफर्क्यो भने बुढीहरूलाई सँगै राखिदिने, हामी चाहिँ फर्क्यो।
म त्यसमा नि एग्री, म त जे कुरामा नि एग्री।
हामीले चाहिँ त्यही सोचेको कि।
यहाँको पुँजी, यहाँको ज्ञान लिएर फर्किने, आफ्नै देशमा इम्प्लिमेन्ट गर्ने र आफ्नै समाज मस्तसँग रमेर बस्ने
म त लिएरै फर्किने हो। नलेजको देशलाई नि धेरै कमी छ, ममा नि धेरै कमी छ। मलाई त सबै बटुलेरै लिएर जान मन छ, किनभने नेपालमा नलेजै छैन क्या।
है। ल आजको हाम्रो इन्टरेक्सन यही नै कन्क्लुजन राख्दै एन्ड गरौँ है।
त्यही हो अब।
हुन्छ हुन्छ।
अब यही हो, साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लाइफमा जहिले पनि अप्स एन्ड डाउन आउँछ होइन। अप्स एन्ड डाउनलाई चाहिँ अब त्यसलाई चाहिँ इग्नोर गरेर हिँड्न सिक्नु है। अब जे कुरालाई पनि होइन, अब स्ट्रेस नलिनु, स्ट्रेस लिनु हुँदैन। स्ट्रेस लियो भने आफैलाई हार्म हो। कामली सोच्नु, कामली अब लाइफलाई अगाडि लिएर हिँड्नु, मैले के गर्न सक्छु त। ओके ठिक छ, स्ट्रेस आउँछ लाइफमा, हरेकको लाइफमा आफ्नो प्रब्लम हुन्छ, हरेकको लाइफमा केही न केही प्रब्लम हुन्छ, तर त्यो प्रब्लमलाई लिएर हिँड्ने काम चाहिँ नगर्नु। सोल्युसन is the best है। सोल्युसन चाहिँ एकदमै महत्त्वपूर्ण छ लाइफमा, सोल्युसन लिएर हिँड्नु होला। अब त्यही हो मैले भन्न खोज्ने चाहिँ। अब लाइफलाई इजी लिनु नि म भन्दिनँ, अनि हार्डली लिनु नि म भन्दिनँ, ब्यालेन्स लिएर हिँड्नु होइन, ब्यालेन्सले लिनु लाइफलाई, त्यही हो मेरो भनाइ चाहिँ। अब लास्टको टुङ्गो चाहिँ यही हो। अनि नेपाल चाहिँ फर्किनुपर्छ
नेपाल चाहिँ फर्कौँ, यहाँको ज्ञान, सिप, पुँजी बोक्ने,
होइन। सबै लिएर अब
आफ्नै देश फर्किने।
आफ्नै नेपाली समाजलाई ब्युटिफुल बनाउने।
एक दिन यस्तो फिल हुन्छ कि अब यति भएपछि चाहिँ म फर्किनु पर्छ, तब हामी फर्किन्छ।
यस, फर्किनुपर्छ, सबैजना फर्किने हो, हामी फर्किने हो, तिमीहरू फर्किने हो, अर्को फर्किने भइसकेपछि त सबै फर्किन्छ नि।
अब पुग्यो, अब होइन, अब विदेशी लाइफ पुग्यो होइन, अब विदेशी लाइफ यहीँसम्म रहेछ, अब यस्तै हो भन्ने भयो भने चाहिँ अब नेपाल चाहिँ फर्किनु पर्छ।
यस्तो हो नि फेरि त्यो फर्किने भने पनि त्यो बुढेसकाल लाएर फर्किने होइन नि, यङ एजमा फर्किने हो, के गर्न सक्ने क्षमता हुँदैखेरि फर्किने हो नि, होइन?
त्यही स्टार्ट रिस्टार्ट जस्तो हो क्या अब नेपाल
ल ठिक छ, thank you
यस,
जानु भनेको।
so much guys है त।
ल thank you है तिमीहरू दुईजनालाई, एकदमै कस्तो कस्तो fruitful भइदियो है, क्या भ्यालुएबल इन्ट्रेक्सन भइदियो हाम्रो।
Thank you for watching, thank you for watching. अनि लाइक सब्सक्राइब गर्नु होला है, फर्स्ट युजर हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु होइन। अनि भिडियोहरू अझै अपकमिङ भिडियोहरू आउँदै गर्छ, त्यो भिडियोहरूलाई नै हेर्दै गर्नु होला, लाइक गर्दै गर्नु होला होइन।
अँ अँ
एकदमै हजुरहरूको सपोर्ट नभइन्जेलसम्म हामी नै अगाडि बढ्दैनौँ।
बढ्दैनौ।
अब हजुरहरूको सपोर्ट चाहिन्छ चाहिन्छ होइन। अब त्यो सपोर्ट चाहिँ लाइफलाई जस्तै ब्यालेन्स गरेर हिँडिराखौँ होइन, त्यही हो।
1 घन्टा।
अनि thank you so much, thank you, नमस्ते है त, thank you,
ल thanks guys है त, see you again on next episode.
thank you.
See you.